नमस्कार साथीहरू, बीबीएस थर्ड इयरको एकदम important subject business environment and strategic म्यानेजमेन्टमा तपाईहरुलाई स्वागत छ। आज हामी यो सब्जेक्टको सिलेबस ब्रेकडाउन, हामीले पढ्नुपर्ने च्याप्टर्सहरू, युनिट्सहरू, त्यो युनिट्समा भएको कन्टेन्ट्सहरू के के छ, कुन च्याप्टरबाट कति धेरै मार्क्स आउँछ, कतिको मार्क्स ओगट्छ हरेक च्याप्टरले, 2 मार्क्सको क्वेसन, 10 मार्क्सको क्वेसन, 15 मार्क्सको क्वेसनको लागि चाहिँ कुन च्याप्टरलाई हामीले अलिकति बढी प्रायोरिटी दिनुपर्ने हुन्छ, कुन युनिटलाई हामीले अलिकति बढी प्रायोरिटी दिनुपर्ने हुन्छ र विगतमा सोधिएका मोडल क्वेसन्सहरूको बारेमा डिस्कस गर्न गइरहेको छौँ। आशा छ तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहुन्छ। Let's get started. So फर्स्टमा आजको भिडियोमा चाहिँ हामी के कभर गर्छौँ भन्ने कुरा हेरौँ। आजको कक्षामा चाहिँ हामी सिलेबसको कम्प्लिट ब्रेकडाउन हेर्छौँ। सो सिलेबसमा चाहिँ टोटल 13वटा युनिट्स छ। पार्ट 1मा हामीले बिजनेस इन्भाइरोमेन्ट हेर्छौँ र पार्ट 2मा हामीले स्ट्राटेजिक म्यानेजमेन्ट हेर्छौँ। सो बिजनेस इन्भाइरोमेन्टमा भएको टोटल सातवटा च्याप्टर, त्यस्तै स्ट्राटेजिक म्यानेजमेन्टमा भएको टोटल 6वटा च्याप्टर गरेर हामीसँग छ 13वटा च्याप्टर्स अर 13वटा युनिट्स। सो यो 13वटा युनिट्सको मोडल क्वेसन्स, हरेक युनिटबाट 2 मार्क्सको क्वेसन सोध्ने प्रोभाबिलिटी के छ, 10 मार्क्सको के छ र 15 मार्क्सको लागि चाहिँ कुन च्याप्टर चाहिँ अलिकति बढी इम्पोर्टेन्ट हुनसक्छ भन्ने कुरा पनि हामी यो भिडियोमा हेर्छौँ। ठिक छ। सो क्वेसन्स सोद्धाखेरि चाहिँ हामीलाई 2 मार्क्सको क्वेसन सोद्धाखेरि कुन प्याटर्नमा सोध्छ र 10 मार्क्स 15 मार्क्सको क्वेसन सोद्धाखेरि कुन प्याटर्नमा सोध्छ, कतिको लेन्थ चाहिँ एप्लिकेबल हुन्छ, कतिको एन्सरको लेन्थ कतिको हुनुपर्छ, कति कति पेज भर्नुपर्छ तपाईँहरूले, कति कन्टेन्ट लेख्नुपर्छ तपाईँहरूले भन्ने कुरा पनि यो भिडियोमा हेरौँ। त्यस्तै केही रेफरेन्स बुकहरू राखिदिएको छ, केही रेफरेन्स बुकको नामहरू राखिदिएको छ जुन तपाईँहरूले आफ्नो रेफरेन्सको लागि पढ्न सक्नुहुन्छ। म यो भिडियो नै तपाईँहरूको लागि, यो कोर्स नै तपाईँहरूको लागि इक्जाम पास गर्न र राम्रो मार्क्स ल्याउनको लागि कोर्स नै सफिसियन्ट हुन्छ। स्टिल तपाईँहरूले रेफरेन्स बुकहरू चाहिँ पढ्न सक्नुहुन्छ जुन मैले यो भिडियोको लास्टमा एट्याच गरिदिएको छु। ठिक छ। सो अब हाम्रो यो subject business environment and strategic management दुईटा पार्ट्समा डिभाइडेड छ। पहिलो पार्टमा चाहिँ हामी के पढ्छौँ, बिजनेस इन्भाइरोमेन्ट भनेर पढ्छौँ, बिजनेस इन्भाइरोमेन्ट भन्ने सब्जेक्ट पढ्छौँ जुन टोटल 1 to 7 units छ। सो अघि पनि मैले भनेको थिएँ हामीले टोटल 13वटा युनिट्स पढ्नुपर्ने हुन्छ, जुन मध्ये 7वटा युनिट चाहिँ हामीले बिजनेस इन्भाइरोमेन्टमा पढ्छौँ, 7वटा युनिट बिजनेस इन्भाइरोमेन्टमा पढ्छौँ। सो बिजनेस इन्भाइरोमेन्टमा चाहिँ के कन्टेन्ट पढ्छौँ भन्दाखेरि हामीले पोलिटिकल एस्पेक्ट हेर्छौँ, लिगल एस्पेक्ट हेर्छौँ एउटा बिजनेसमा, इकोनोमिक, सोसियल, टेक्नोलोजिकल र global forces around the business, हामीले डिफ्रेन्ट एरियाजलाई चाहिँ कभर गर्छौँ। फर इक्जाम्पल तपाईँहरूले कल्पना गर्नुहोस्, एउटा फार्मर, एउटा किसान हुनुहुन्छ। सो उहाँले चाहिँ खेती गरिराख्नु भएको छ भने त्यो किसानको बाली नाली के केमा निर्भर हुन्छ त, के केमा डिपेन्डेन्ट हुन्छ? मौसममा डिपेन्डेन्ट हुन्छ, वर्षामा डिपेन्डेन्ट हुन्छ, बजारको मार्केट भ्याल्युमा डिपेन्डेन्ट हुन्छ, ठिक छ। त्यस्तै हाम्रो सरकारको नीतिमा डिपेन्डेन्ट हुन्छ। सो यो डिफ्रेन्ट एस्पेक्ट्सहरू, पोलिटिकल सरकारको नीति, कानुन नीति, त्यस्तै बजारको भावहरू जुनमा चाहिँ हाम्रो बिजनेस निर्भर हुन्छ, त्यसलाई चाहिँ हामीले बिजनेस इन्भाइरोमेन्ट भन्ने पार्ट 1 यो पार्टमा चाहिँ हामीले यसलाई अलिकति डिटेलमा बुझ्छौँ। ठिक छ। त्यस्तै दोस्रो भागमा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि दोस्रो भाग भनेको हाम्रो च्याप्टर 8देखि च्याप्टर 13सम्म, युनिट 8देखि युनिट 13सम्मको च्याप्टर्सहरू हो। सो यो वातावरण तपाईँहरूले बिजनेस इन्भाइरोमेन्टमा बुझ्नुहुन्छ र अब त्यसअनुसार व्यवसायले चाहिँ के गर्ने, बिजनेसले चाहिँ के गर्ने, बिजनेसले चाहिँ प्लान कस्तो गर्ने, एक्ट कस्तो गर्ने, काम के गर्ने भन्ने कुरा स्ट्राटेजी वा रणनीति बनाउने पार्ट चाहिँ हामीले स्ट्राटेजिक म्यानेजमेन्टमा हेर्छौँ। सो पहिले हामीले यसमा बिजनेस इन्भाइरोमेन्टमा हामीले अवस्था बुझ्यौँ भने हामीले सोही अनुसार अब निर्णय लिनको लागि चाहिँ, हामीले डिसिजन लिनको लागि चाहिँ प्लानिङ कस्तो हुनुपर्छ भन्ने हामीले कन्सेप्ट चाहिँ स्ट्राटेजिक म्यानेजमेन्टमा पढ्छौँ। सो यो दुइटा एक आपसमा इन्टरकनेक्टेड छ। सो हरेक च्याप्टरमा चाहिँ बिजनेस इन्भाइरोमेन्ट र स्ट्राटेजिक म्यानेजमेन्टको हरेक च्याप्टरमा तपाईँहरूलाई एक आपससँग जोडिएका कन्टेन्टहरू भेट्नुहुन्छ। ठिक छ। Let's move on to the part 1। So part 1मा चाहिँ अब हाम्रो टोटल 7वटा सब्जेक्ट्स छ। सो पार्ट 1मा बिजनेस इन्भाइरोमेन्टमा हाम्रो टोटल 7वटा सब्जेक्ट्स छ। 7वटा सब्जेक्ट्स मध्ये फर्स्टमा हामीले हेर्छौँ इन्ट्रोडक्सन।
इन्ट्रोडक्सन भनेको सबैभन्दा इम्पोर्टेन्ट फाउन्डेसन हो। सो हामीले इन्ट्रोडक्सन सब्जेक्टमा चाहिँ कन्सेप्ट हेर्छौँ, बिजनेस इन्भाइरोमेन्टको कन्सेप्ट हेर्छौँ, त्यस्तै यसको क्यारेक्टरिस्टिक्सहरू, फिचर्सहरू हेर्छौँ, यसलाई एफेक्ट गर्ने इन्टरनल एक्सटर्नल भेरिएबल्सहरूको बारेमा हेर्छौँ, त्यस्तै इन्भाइरोमेन्टल स्क्यानिङ अर्थात् वातावरणलाई व्यवस्थित रूपमा निहाल्ने प्रक्रियाको बारेमा हेर्छौँ, जुन अन्तर्गत चाहिँ कन्सन्ट्रेटेड र कम्प्रिहेन्सिभ भनेर छ। So different ways of scanning छ, different ways of environmental scanning छ, त्यसको बारेमा हामीले पढ्छौँ। सो यसमा चाहिँ टोटल हामीलाई 9 आवर्स अफ लेक्चर्स भनेर मेन्सन छ सिलेबसमा। यसलाई हामीले अलिकति डेप्थमा हेर्नुपर्छ, किनकि 9 लेक्चर आवर्स भनेको चाहिँ this carries around 15 marks, झन्डै झन्डै यसबाट 15 मार्क्सको क्वेसन सोध्ने हुन्छ। सो यसलाई चाहिँ अलिकति हामीले डिटेलमा हेर्नुपर्ने हुन्छ, ठिक छ। त्यस्तै सेकेन्डमा छ हाम्रो पोलिटिकल, च्याप्टर 2 पोलिटिकल इन्भाइरोमेन्ट। यहाँ चाहिँ हामी पोलिटिकल इन्भाइरोमेन्टको कम्पोनेन्ट्सहरू, पोलिटिकल इन्भाइरोमेन्टलाई सरकारले कसरी असर गर्छ, पोलिटिकल रिस्क अर्थात् राजनीतिक अस्थिरताले, राजनीतिक हाम्रो जुन इन्स्टेबिलिटी छ, इन्स्टेबिलिटीले चाहिँ हाम्रो बिजनेसलाई एफेक्ट कसरी गर्छ, हाम्रो व्यापारमा जोखिम कसरी निम्त्याउँछ भन्ने कुरा चाहिँ जोखिमहरूको बारेमा पनि पढ्छौँ, त्यसको निवारणहरूको बारेमा पनि पढ्छौँ, त्यसलाई म्यानेज कसरी गर्ने, त्यो पोलिटिकल रिस्कहरूलाई चाहिँ हामीले म्यानेज कसरी गर्ने भन्ने कुराहरूलाई पनि हामीले च्याप्टर 2 वा युनिट 2 मा पढ्छौँ, जुनले पनि अलिकति राम्रै मार्क्स होल्ड गर्छ। टोटल 12 आवर्स अफ लेक्चर्स हो, सो यसले पनि राम्रै मार्क्स होल्ड गर्छ। त्यस्तै थर्डमा छ हाम्रो legal environment. So legal environment भनेको हाम्रो डिफ्रेन्ट कम्पनी एक्ट्सहरूको बारेमा पढ्नुपर्छ तपाईँले, फिटाको बारेमा पढ्नुपर्छ, इन्डस्ट्रियल इन्टरप्राइज एक्टको बारेमा पढ्नुपर्छ, हाम्रो लेबर एक्टहरूको बारेमा पढ्नुपर्छ। सो डिफ्रेन्ट ऐन कानुन बुँदाहरू तपाईँहरूले सम्झिनु पर्ने हुन्छ। सो यो च्याप्टरलाई चाहिँ अलिकति हामीले बुझाइ प्लस अलिकति मेमोराइजेसन पनि चाहिन्छ, तपाईँहरूले बुँदाहरू सम्झिनु पर्ने हुन्छ, धाराहरू सम्झिनु पर्ने हुन्छ, एक्टहरू सम्झिनु पर्ने हुन्छ। सो यसलाई चाहिँ अलिकति हामीले रिभिजन गर्दै गर्दै पढ्छौँ। यो थर्ड च्याप्टर चाहिँ हाम्रो लागि उत्तिकै इम्पोर्टेन्ट छ, ठिक छ। त्यस्तै फोर्थमा चाहिँ आउँछ हाम्रो economic aspect or economic environment. यसलाई पनि विशेष ध्यान दिनुपर्ने हुन्छ, किनभने यो हाम्रो फर्स्ट पार्टको यदि तपाईँले हेर्नुभयो भने, यदि यो आवर्स हेर्नुभयो भने 20 आवर्स अफ लेक्चर्स छ। 20 आवर्स अफ लेक्चर्स भनेको it contains the highest marks from part 1। Part 1 मध्ये सबैभन्दा धेरै मार्क्स आउने च्याप्टर हो इकोनोमिक, ठिक छ। सो यसलाई हामीले विशेष ध्यान दिन्छौँ। यहाँ नेपालको इकोनोमिक स्ट्रक्चरको बारेमा पढ्छौँ हामीले, निजीकरणको बारेमा, प्राइभेटाइजेसनको बारेमा, त्यस्तै लिबरलाइजेसनको बारेमा पढ्छौँ, मोनिटरी, इन्डस्ट्रियल र ट्रेड, टुरिज्म, डिफ्रेन्ट पोलिसिजहरूको बारेमा पढ्छौँ हामीले, ठिक छ। यसलाई चाहिँ हामीले सबैभन्दा हाई इम्पोर्टेन्समा पढ्ने च्याप्टरको रूपमा सम्झिँदा हुन्छ इकोनोमिक। त्यस्तै सोसियो कल्चरल छ। सो डिफ्रेन्ट सोसियो कल्चरल कम्पोनेन्ट्सहरूको बारेमा, attitude, belief, religion, language. So हामीले वरिपरि एउटा मानिसको एटिट्युड, बिलिफ, परिवारको संरचना, शिक्षाको बारेमा, ठिक छ, यो डिफ्रेन्ट एस्पेक्ट्सहरू चाहिँ हामीले सोसियो कल्चरल च्याप्टरमा पढ्छौँ। त्यस्तै टेक्नोलोजिकल छ पार्ट 1मा, जुनमा चाहिँ हामीले टेक्नोलोजीको युजले एउटा बिजनेसलाई कतिको प्रभावकारी बनाउँछ, एउटा बिजनेसको रूपान्तरण गर्नको लागि टेक्नोलोजीले कसरी आफ्नो भूमिका निभाउँछ भन्ने कुरा चाहिँ हामीले यो त्यस्तै अब पार्ट 2 हेरौँ। पार्ट 2 स्ट्राटेजिक म्यानेजमेन्ट भनेर छ। स्ट्राटेजिक म्यानेजमेन्टमा अब रिमेनिङ 6वटा च्याप्टर चाहिँ हामीले स्ट्राटेजिक म्यानेजमेन्टमा हेर्छौँ, जुन अन्तर्गत चाहिँ फर्स्टमा स्ट्राटेजिक म्यानेजमेन्टको इन्ट्रोडक्सन छ, जुन अन्तर्गत चाहिँ हामीले कन्सेप्ट्स हेर्छौँ, क्यारेक्टरिस्टिक्स हेर्छौँ, त्यो नीति नियम बनाउने लेभल्सहरू हेर्छौँ, डिसिजन्स कसरी हुन्छ, स्ट्राटेजिक डिसिजन्स, त्यसको म्यानेजमेन्ट प्रोसेस के छ, त्यसलाई व्यवस्था कसरी गर्ने, सिइओको रोल के हुन्छ त स्ट्राटेजिक म्यानेजमेन्टमा, त्यो सिइओको इन्भल्भमेन्ट के हुन्छ, कसरी उसले डिसिजन मेकिङ गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले इन्ट्रोडक्सन च्याप्टरमा हेर्छौँ र यो पनि एकदमै इम्पोर्टेन्ट च्याप्टर हो हाम्रो लागि। सो 12 आवर्स अफ लेक्चर्स भनेपछि यो पनि एकदमै मार्क्स क्यारी गर्ने च्याप्टर हो। त्यस्तै हाम्रो अर्को च्याप्टर छ एक्सटर्नल एनालिसिस भनेर। म्यानेजमेन्टमा हाम्रो व्यवसायको बाहिरी अवस्थाको विश्लेषण। सो यसमा डिफ्रेन्ट अप्रोचेसहरू छ, पोर्टर्स अप्रोच भनेर छ, पेस्टल भनेर छ। सो यो एनालिसिस पनि हामीले पढ्नुपर्ने हुन्छ। यो के हो भन्ने कुरा चाहिँ पछि हामी डिटेल भिडियो बनाउँछौँ, हामी जब कोर्सको भित्र भिडियोजहरू बनाउन थाल्छौँ त्यसपछि चाहिँ तपाईँहरूले यो बुझ्नुहुनेछ। अहिलेलाई सो के के पढ्छौँ भन्ने कुरा हेरिराख्नु। सिनेरियो बिल्डिङको बारेमा पढ्छौँ हामीले। त्यस्तै different factors for evaluation matrix भनेर हुन्छ, जुन अन्तर्गत चाहिँ हामीले एक्सटर्नल फ्याक्टरको बारेमा पढ्छौँ। सो यो पनि हाम्रो लागि इम्पोर्टेन्ट च्याप्टर हो। त्यस्तै च्याप्टर 10 छ अर्गनाइजेसनल एप्रेजल। अब बाहिरबाट अघि जुन हामी एक्सटर्नल एनालिसिस भनेको चाहिँ यो चाहिँ हाम्रो बिजनेसको लागि एक्सटर्नल फ्याक्टर्सहरूको बारेमा पढ्नुपर्ने थियो भने अब बिजनेसको लागि इन्टरनल फ्याक्टर्सहरूको बारेमा, जस्तै कम्पनीभित्रको फ्याक्टर्सहरू, बिजनेसभित्रको फ्याक्टर्सहरू, company resources, core and distinctive competence भनेर छ, स्ट्रेटेजिक एडभान्टेज प्रोफाइल, यिनीहरूको बारेमा चाहिँ हामीले कोर कम्पिटेन्स, भ्यालु चेनको विश्लेषणहरू यो च्याप्टरमा पढ्छौँ, ठिक छ। त्यस्तै च्याप्टर 11 छ फर्मुलेसन। फर्मुलेसन अब तपाईँले च्याप्टर 11 हेर्नुभयो भने चाहिँ total 24 credits, 24 lecture hours, 24 lecture hour यदि तपाईँले दुइटै पार्टलाई कम्पेयर गर्नुभयो भने अघि हाम्रो पार्ट 1मा 20 लेक्चर our थियो जुन हामीले एकदमै इम्पोर्टेन्ट भन्यौँ। त्यस्तै यो पार्टमा च्याप्टर 11 भनेको 24 लेक्चर आवर्स, जुनबाट चाहिँ हामीले अन्दाज लगाउन सक्छौँ this is the most important chapter or most important unit, सबैभन्दा इम्पोर्टेन्ट युनिट, जुन अन्तर्गत चाहिँ हामीले के पढ्छौँ त स्वोट एनालाइसिस पढ्छौँ, कर्पोरेट बिजनेस फङ्सनल स्ट्राटेजीको बारेमा पढ्छौँ, जेनेरिक स्ट्राटेजीको बारेमा पढ्छौँ, बिसिजी म्याट्रिक्सहरूको बारेमा पढ्छौँ, ठिक छ। त्यस्तै अब हाम्रो च्याप्टर 12 छ इम्प्लिमेन्टेसन। च्याप्टर 12 इम्प्लिमेन्टेसन अन्तर्गत चाहिँ हामीले इम्प्लिमेन्टेसन गर्नको लागि, स्ट्राटेजी इम्प्लिमेन्ट गर्नको लागि चाहिँ प्रोसेस के छ, रिक्वायरमेन्ट के छ, डिफ्रेन्ट स्ट्रक्चर के हो, सिस्टम्स कसरी चाहिँ हामीले त्यो स्ट्राटेजीलाई इम्प्लिमेन्ट गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले इम्प्लिमेन्टेसन च्याप्टरमा पढ्छौँ। त्यस्तै फाइनल च्याप्टर चाहिँ इभ्यालुएसन एन्ड कन्ट्रोल भनेर युनिट 13, लागू गरिएको स्ट्राटेजी सही दिशामा गइरहेको छ कि छैन, त्यो हाम्रो डिरेक्सन ठिक छ कि छैन भन्ने कुरा चाहिँ हामीले स्ट्राटेजिक इभ्यालुएसन एन्ड कन्ट्रोल भन्ने च्याप्टरमा हेर्छौँ, ठिक छ। ओके, सो अब हामी एकदमै इम्पोर्टेन्ट पार्टमा आयौँ जुनमा चाहिँ हामीले मोडल क्वेसन्सहरू हेर्छौँ। सो फर्स्टमा पार्ट 1 को मोडल क्वेसन्स छ। पार्ट 1 भनेको हाम्रो बिजनेस इन्भाइरोमेन्ट। बिजनेस इन्भाइरोमेन्टमा तपाईँले हेर्नुभयो भने 7वटा युनिट्सहरू छ। 7वटा युनिट्सहरूकै एक एकवटा क्वेसन्स राखिदिएको छु जस्ट तपाईँहरूको रेफरेन्सको लागि। सो यो क्वेसन्सहरू चाहिँ के हो भन्दाखेरि पहिला नै इक्जाममा सोधिसकेको क्वेसन्सहरू हो च्याप्टर 1बाट, जस्तै methods of scanning, political environment च्याप्टरबाट impact of political risk गरेर 2 मार्क्सको क्वेसनहरू पनि सोधि नै रहेको छ। यो केही उदाहरणहरू मात्रै हो। 10 मार्क्सको question steps of environmental analysis, 15 मार्क्समा चाहिँ इम्पोर्टेन्स अफ बिजनेस गभर्मेन्ट भनेर। सो यो क्वेसन्सहरू चाहिँ प्रिभियस इक्जामिनेसन्समा सोधेको क्वेसन्सहरू हो र मैले यसमा पनि एकदम रिपिटेड क्वेसन्सहरूलाई मात्रै राखेको, जस्तै इम्पोर्टेन्स अफ बिजनेस इन्भाइरोमेन्ट चाहिँ मल्टिपल इक्जाम इयरमा सोधेको छ। सो यो चाहिँ अलिकति हाम्रो लागि इम्पोर्टेन्ट टपिक हुनसक्छ। त्यस्तै features of company act, patent right भनेको के हो भन्ने चाहिँ हाम्रो लिगल इन्भाइरोमेन्टबाट एकदम धेरै सोधेको क्वेसन हो। अब effects of liberalization on Nepalese business भनेर इकोनोमिक इन्भाइरोमेन्टमा चाहिँ 15 मार्क्समा सोधिरहेको क्वेसन हो। सो यो स्लाइड चाहिँ तपाईँहरूले अलिकति ध्यान दिएर हेर्नु होला र एकचोटि सर तपाईँहरूले आफ्नो सिलेबस अनुसार कम्पेयर गर्नु होला, मोडल क्वेसन्स अनुसार चाहिँ कम्पेयर गर्नु होला। सो यो यहाँ लिस्ट गरिदिएको चाहिँ अलिकति हामीलाई हरेक सब्जेक्टमा पनि कुन कुरालाई अलिकति धेरै ध्यान दिएर पढ्न सकिन्छ भन्ने कुरा चाहिँ लिस्ट आउट गरिदिएको छ, ठिक छ। So let's move on to part 2। Part 2 भनेको हाम्रो स्ट्राटेजिक म्यानेजमेन्टको मोडल क्वेसन्स हो। सो यसमा पनि त्यसरी नै 8 देखि 13 च्याप्टरको लागि चाहिँ 2 मार्क्सको क्वेसन, 10 मार्क्सको क्वेसन र 15 मार्क्सको क्वेसनको चाहिँ एकदम धेरै सोधिएको क्वेसन्सहरू, हरेक च्याप्टरको एकदम धेरै सोधिएको क्वेसन्सहरू चाहिँ छ। पछि हामी मोडल क्वेसन्सहरू नै सल्भ गर्दै गर्दै पनि जान्छौँ, मोडल क्वेसन्सहरू नै यो कोर्समा सल्भ गर्दै गर्दै पनि जान्छौँ। तर अहिलेलाई चाहिँ कस्तो कस्तो क्वेसन्सहरू चाहिँ सोधेको रहेछ त हरेक च्याप्टरमा भनेर तपाईँहरूले सर हेर्न सक्नुहुन्छ, ठिक छ। सो यहाँ मैले एउटा नोट पनि राखिदिएको छु। युनिट 11 भनेको चाहिँ लार्जेस्ट युनिट हो, जुन अघि हामीले सिलेबस ब्रेकडाउनमा पनि हेऱ्यौँ। युनिट 11 फर्मुलेसन भन्ने जुन युनिट छ, जुन चाहिँ 24 टिचिङ आवर्सको छ, भनेको हाइएस्ट मार्क्स क्यारी गर्छ। यसलाई चाहिँ अलिकति हामीले डिटेलमै पढ्नुपर्ने हुन्छ, ठिक छ। सो अब क्वेसन्स कसरी आउँछ यो तपाईँहरूले देखि नै सक्नुभयो। 2 मार्क्सको क्वेसन आउँछ, define, list, state, write any 2, यसरी हामीलाई 2 मार्क्सको क्वेसन्सहरू चाहिँ लिस्ट हुन्छ। त्यस्तै हामीलाई 10 मार्क्सको क्वेसन आउँछ, एक्सप्लेन, डिस्क्राइब इन डिटेल, होइन, discuss, write in brief, explain with examples, यसरी चाहिँ हामीलाई 10 मार्क्समा क्वेसन सोधिरहेको हुन्छ भने हामीलाई 15 मार्क्सको चाहिँ अलिकति एनालिटिकल क्वेसन सोधिरहेको हुन्छ, जुनमा चाहिँ हामीले क्वेसनलाई अलिकति, आन्सरलाई अलिकति जस्टिफाई गरेर लेख्नुपर्ने खालको, अलिकति विस्तृत रूपमा लेख्नुपर्ने खालको, अलिकति आफ्नो बुझाइ राखेर लेख्नुपर्ने खालको क्वेसन्स चाहिँ हामीलाई 15 मार्क्समा आउँछ। ठिक छ। सो यदि हामीले इन्भाइरोमेन्टल स्क्यानिङ एउटा इक्जाम्पल राखिदिएको छु भन्ने च्याप्टरको कन्टेन्ट हेर्ने हो भने चाहिँ इन्भाइरोमेन्टल स्क्यानिङ भनेको के हो भनेर सोध्यो भने त 2 मार्क्सको क्वेसनमा प्रायः सोध्ने, 2 मार्क्सको क्वेसनमा सोध्छ। त्यो जस्तै 10 मार्क्समा चाहिँ प्रोसेस सोध्नु पऱ्यो भने हामीलाई 10 मार्क्सको क्वेसनमा सोध्छ र एउटा कुनै स्टेटमेन्ट दियो, success or failure depends on understanding the environment, so यसलाई जस्टिफाई गर भनेर दियो भने चाहिँ प्रायः मोस्टली यसलाई 15 मार्क्समा सोधिरहेको हुन्छ। सो यो जस्ट एन इक्जाम्पल, क्वेसनको प्याटर्न मात्रै हो यो। ठिक छ। सो अब हामीले अघि जुन टेबल हेऱ्यौँ, कुन युनिटमा चाहिँ कति लेक्चर आवर्स छ, सो त्यो अनुसारले हामीले अहिलेलाई प्रायोरिटी दिनुपर्ने, यदि तपाईँहरू इक्जामको एकदम नजिकै चाहिँ यो भिडियो पर्चेज, यो कोर्स पर्चेज गर्नुभएको छ भने तपाईँहरूले इक्जाम नजिकै चाहिँ अलिकति टार्गेट गर्नुपर्ने युनिट्सहरू के के हो त? युनिट 2लाई अलिकति धेरै टार्गेट गर्नुपर्छ जुन 12 लेक्चर आवर्सको छ। त्यस्तै युनिट 4, हाम्रो पार्ट 1को सबैभन्दा ठुलो युनिट, युनिट 4लाई अलिकति हामीले मजाले नै डिपमै गरेर पढ्नुपर्ने हुन्छ, जुनको म तपाईँहरूलाई नोट्स पनि प्रोभाइड गर्छु, तपाईँहरूलाई स्लाइड्स पनि प्रोभाइड गरिदिन्छु र भिडियो त तपाईँहरूले हेर्नुहुन्छ नै। त्यस्तै पार्ट 2को युनिट 8, पार्ट 2को सबैभन्दा इम्पोर्टेन्ट युनिट 11 जुन चाहिँ 24 लेक्चर्स आवर्सको छ। सो यसलाई चाहिँ हामीले अलिकति विस्तृत रूपमा हेर्छौँ यी च्याप्टर्सहरू। यो भन्नुको मतलब हामीले अरू च्याप्टरलाई इग्नोर गर्छौँ भने होइन, अरू च्याप्टरहरू पनि हामी डेप्थमै पढ्छौँ, हामी अलिकति स्ट्रक्चर वेमै पढ्छौँ, तर यो च्याप्टरहरूलाई चाहिँ अलिकति हामीले बढी प्रायोरिटी दिन्छौँ। किनभने यदि हेर्नुभयो भने युनिट 6, युनिट 7 यिनीहरू पनि 10 लेक्चर आवर्सको छ। सो 10 मार्क्स क्यारी गर्ने क्वेसन्स चाहिँ यी च्याप्टरहरूबाट पनि आउन सक्छ, युनिट 13बाट पनि आउँछ। सो हामीले पढ्न चाहिँ सबै च्याप्टर्सहरूलाई, सबै युनिट्सहरूलाई इम्पोर्टेन्ट एस्पेक्टकै साथमा पढ्छौँ, अलिकति ध्यान दिएरै पढ्छौँ, तर प्रायोरिटी अलिकति बढी यदि तपाईँहरू इक्जाम नजिकै हुनुहुन्छ वा तपाईँहरूलाई चाहिँ अलिकति ठिक्क पढेर मार्क्स राम्रो गेन गर्न छ भने चाहिँ हामीले यो च्याप्टरहरूलाई चाहिँ अलिकति बढी प्रायोरिटी दिनुपर्ने हुन्छ। ठिक छ। अब जाउँ रिपिटेड क्वेसन्स एन्ड इयर्स भनेर। सो हाम्रो यदि क्वेसन हेर्नुभयो भने effect of liberalization on Nepali business भनेर 15 मार्क्सको क्वेसन सोधेको थियो। यो 15 मार्क्सको क्वेसन तपाईँहरूले हेर्नुभयो भने 4 वर्ष 73, 74, 79 र 80मा सेम क्वेसन सोधेको छ। ठिक छ। सो 15 मार्क्समा यो क्वेसन सोधेको छ भने यस्तो खालको क्वेसन्सहरूलाई चाहिँ अलिकति हामीले प्रायोरिटाइज गर्नुपर्छ, किनभने यो क्वेसन्स फेरि पनि सोध्न सक्ने चान्सेस हुन्छ। So globalization and its forms and effects भन्ने छ, जुन चाहिँ 10 मार्क्समा सोधिरहेको क्वेसन हो। हेर्नु त कतिचोटि रिपिट भएको छ, यो 4चोटि रिपिट भएको छ, अहिलेसम्म 4चोटि सोधिसकेको छ। डब्लुटिओको बारेमा, यसको अपर्च्युनिटिज थ्रेटको बारेमा कहिले 10 मार्क्समा सोधेको छ, कहिले 15 मार्क्समा सोधेको छ र यो पनि रिपिट नै भइरहेको छ। 78मा सोध्यो, 80मा सोध्यो, 81मा सोध्यो, अब 82 अर 83मा पनि सोध्न सक्छ। सो यसरी चाहिँ हामीले अब कुन च्याप्टरबाट कुन पोर्सनलाई मोडल क्वेसन्स अनुसार चाहिँ हामी एकदम इक्जाम फोकस्ड भएर पढ्ने भएको भएर हामीले इक्जाममा एकदमै इम्पोर्टेन्ट कुराहरू चाहिँ के छ भन्ने कुरा चाहिँ हामीले पढ्नेछौँ। सो यो कोर्स तपाईँहरूको लागि एकदमै फ्रुटफुल हुनेवाला छ र डिफ्रेन्ट बुक्सहरू जुन तपाईँहरूले कोर्स त तपाईँहरूले पढ्नुहुन्छ नै, कोर्स सँगसँगै तपाईँहरूलाई चाहिँ कुन बुक चाहिँ अलिकति रेफर गर्नु पऱ्यो भने कुन बुक चाहिँ तपाईँहरूलाई इम्पोर्टेन्ट हुनसक्छ भनेर मैले यहाँ लिस्ट गरिदिएको छु। सो यो ठिक छ। ओके, सो हाम्रो आजको कोर्स, हाम्रो आजको भिडियोको कन्सेप्ट भनेको चाहिँ सिलेबस बुझ्नु थियो, सिलेबसमा भएको युनिट्सहरूको बारेमा बुझ्नु थियो, युनिट्सहरूमा पनि ब्रेकडाउन हेर्न थियो, कुन युनिटमा के के कन्टेन्ट पढ्नु पर्दो रहेछ भन्ने बुझ्न थियो। सो इक्जाममा आउने क्वेसन्सहरू, इक्जाममा आएको मोडल क्वेसन्सहरूको बारेमा कुन युनिटलाई चाहिँ कतिको प्रायोरिटी दिने भन्ने हामीले पढ्यौँ यसमा, बुझ्यौँ यसमा। सो अब चाहिँ हामी नेक्स्ट भिडियोदेखि चाहिँ कोर्सभित्र छिर्छौँ। अब चाहिँ हामी बिजनेस इन्भाइरोमेन्टको युनिट वानदेखि नै डिटेल रूपमा कुन युनिटमा हामीले के पढ्नुपर्ने कुराहरू छ इक्जाम ओरिएन्टेड वेमा चाहिँ डिटेलमा नै हामी पढ्न गइरहेको छौँ। So I hope you like this video. तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। र नेक्स्ट भिडियो हाम्रो अब रेगुलरली नै अपलोड हुँदैछ। So stay tuned to the channel, stay tuned to the course. Thank you for your time. Thank you.